गोलि काण्डको प्रतिवादमा अहिले पनि देवीडाङ्गा बजार पूर्ण रूपमा बन्द गरिएको छ। तपाईहरुले यो देखिरहनु भएको छ, यहाँ आज देवीडाङ्गा बजार पूर्ण रूपमा बन्द रहेको छ। यहाँका जति पनि दोकानपाटहरू थिए ती दोकानपाटहरू आज पूर्ण रूपमा बन्द रहेको छ। तपाईहरुलाई जानकारी गराउँ, हिजो देवीडाङ्गामा राति गोलीकाण्ड भएको थियो। हजुर, 3 राउन्ड गोली चलेको थियो भने त्यसपश्चात उक्त घटनाको विरोधमा भने आज यहाँ यसरी बन्दको आह्वान गरिएको छ र देवीडाङ्गा बजार बन्द रहेको छ। साथै तपाईहरुले यहाँ देखिरहनु भएको छ, पुलिस प्रशासनका यहाँ पुलिसकर्मीहरू पनि यहाँ तैनात गरिएको छ। साथै कुनै अप्रिय घटना नहोस् भन्ने हेतु लिएर पुलिस प्रशासनबाट यसरी तपाईहरुले देख्न सक्नुहुनेछ, पुलिसकर्मीहरू पनि यहाँ तैनात भएर बसेका छन्। तपाईहरुलाई जानकारी गराउँ कि हिजो राति देवीडाङ्गामा 3 राउन्ड गोलीकाण्ड भएको थियो। त्यो गोलीकाण्ड किन भयो भन्ने हेतु तपाईहरुलाई जानकारी गराउन पर्दाखेरि एक युवक जसले मादक पदार्थ बेचन गर्दै थिए, उक्त बेचबेचनमा बिक्री गर्न रोक लगाउन स्थानीय एक युवकले आवाज उठाएपछि उक्त युवकको घरमा गएर ती आरोपी युवकले फायरिङ गरेको हामीलाई जानकारी प्राप्त भएको छ। र त्यसपश्चात भने देवीडाङ्गा बजारमा हिजो एकदमै यहाँ प्रतिवाद जनाइएको थियो भने आज पनि ती गोलीकाण्डको प्रतिवादमा तपाईहरुले देख्न सक्नुहुनेछ यसरी देवीडाङ्गा बजार पूर्ण रूपमा बन्द गरिएको छ। साथै तपाईहरुलाई यो पनि जानकारी गराउँ कि उक्त घटनापछि, हिजो भएको घटनापछि भने लगत्तै प्रधाननगर थानाका पुलिस यहाँ आएर पुलिसले ती आरोपी साथै एउटा पेस्तोल अनि एउटा म्यागजिन पनि बरामद गरेको छ। अहिले घडी ती आरोपी पुलिस हिरासतमा रहेको छ भने आज स्थानीयवासीले ती घटनाको विरोधमा अहिले घडी तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ व्यापक रूपमा बन्दको आह्वान गरेका थिए भने व्यापक रूपमा यो बन्दले पनि समर्थन पाएको। साथै दोकानवासीहरू जति पनि छ ती सबै दोकानहरू अहिले घडी देवीडाङ्गामा 12 घण्टाको निम्ति बन्द गरिएको छ। तपाईहरुलाई यो पनि जानकारी गराइदिउँ कि दिपु कान्ति नामक युवकले ती फायरिङ गरेको हुन्, 3 राउन्ड फायरिङ। त्यो फायरिङ गर्नुको कारण भने ती युवकले नशालु पदार्थ बेचबिखन गरिरहेका थिए। त्यो बेचबिखनलाई रोक्नको निम्ति एक युवकले आवाज उठाएपछि ती युवकको घरमा गएर ती दिपु कान्तिले, आरोपी दिपु कान्तिले 3 राउन्ड गोली चलाएको हो। त्यसपश्चात भने प्रधाननगर थानाका पुलिस घटनास्थलमा पुगेर ती युवक साथै एउटा पेस्तोल अनि एउटा म्यागजिन पनि बरामद गरिसकेको छ। यहाँ केही स्थानीयहरू हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरू के भन्नुहुन्छ? हाँ भैया, आज बंद, बाजार बंद है यहाँ, कल ऐसा घटना घटा, आप क्या बोलना चाहेंगे?
इस बारे में बोलना चाहूँगा, हम लोग को बंद था जो इसलिए देवीडांगा बाजार इसलिए बंद किया है। जो बीते काल आपका जो फायरिंग का बात आप लोग सुने होंगे मीडिया माध्यम में, जो फायरिंग किए थे दीपू कांति ने हम लोग के ऊपर में, तो उसी माध्यम से व्यवसाय समिति हो गया, हमारा क्लब मेंबर्स हो गया, उन लोग का बंद किया हुआ है।
हाँ हाँ,
और बंद करने का कारण ये है, जो हमारे क्लब में, क्लब साइड में, मंदिर का साइड में ड्रग्स बिकता है। और जो फायरिंग जो किया दीपू कांति, वो मेन ड्रग्स डीलर है, वो ड्रग्स बेचता है।
अच्छा
तो इसका विरुद्ध ये सिद्धांत लिया गया है, क्योंकि अगर यंग जनरेशन ड्रग्स का सेवन करेंगे तो कहाँ से कहाँ पहुँचेंगे, लाइफ स्क्रैप हो जाएगा। तो हमारे व्यवसाय समिति, हमारा मंदिर चत्तर, हमारे क्लब मेंबर्स, हमारा सीनियर सभी मिलके यही कर रहे हैं, जो इसका विरोध काम हो, इसका विरोध कुछ हो, इसका विरोध आवाज़ हो। आज जो भी अच्छा काम करेगा इसके लिए तो आदमी को सुनना ही पड़ेगा। आज हम लोग उसका विरोध करें तो आज गोली फायरिंग कर रहा है, आज मेरा ऊपर क्या है, कल इनका ऊपर क्या है, परसों उनका ऊपर करेगा। इसलिए व्यवसाय समिति ड्रग्स का विरुद्ध ये आज 12 घंटा बंद रखा हुआ है।
अच्छा, ये दीपू कांति कहाँ का रहने वाला है?
दीपू कांति देवीडांगा
देवीडांगा का ही। वो जिसने ये रोकथाम के लिए आवाज उठाया था उसका नाम क्या है?
वो मैं उसका
भोला बराई, काला रमेश सिंह।
अच्छा, दो जन था।
रोकथाम के लिए मैं इसका आवाज़ मैंने उठाया था, रोकथाम के लिए मैंने ऑब्जेक्शन किया था।
ये भाई है रमेश सिंह और ये भोला बराई।
जो हमारा यहाँ पे ड्रग्स जैसा चीज़ नहीं बिक्री होगा, नशीले पदार्थ, क्योंकि हमारे यंग जनरेशन अब बहुत गलत तरफ जा रहा है, बहुत गलत वे चला जा रहा है।
ओ अच्छा अच्छा, हाँ हाँ,
और हम लोग अभी क्लेम नहीं करेंगे, अभी नहीं रोकेंगे, बाद में बहुत बड़ा हो जाएगा। तो इसका विरुद्ध मैंने ऑब्जेक्शन, मैंने आवाज़ उठाया, मैंने रोका, इसलिए मेरा ऊपर आज आवाज़ आ रहा है। तो इसलिए कल और कोई उसका ऊपर आवाज़ आएगा। अच्छे काम करने से हमेशा तो भुगतना पड़ता ही है। तो इसलिए प्रशासन के पास हम लोग FIR दिए थे फ्राइडे को, प्रशासन ने बहुत डिले किया। वो फ्राइडे का FIR किया, वो कल में फायरिंग कर रहा है। तो अगर फ्राइडे को FIR किया तो फ्राइडे को उठा लेता, तो फायरिंग का मुद्दा नहीं आता। तो इसमें हम लोग को प्रशासन का भी बहुत सारा गाफलती है। जो एफआईआर जो देता है तो ऐसे नहीं कुछ बोल के नहीं देता है, कुछ कारण की वजह से एफआईआर जमा होता है, कोई ऐसे जीडी जमा नहीं करेगा। तो उनको बोला चक्कू लेके घूम रहा है, ड्रग्स सेवन कर रहा है, ड्रग्स बेच रहा है, इस आराम से लिख के हम लोग दिया था। जब हम लोग एफआईआर कॉपी भी हम लोग को नहीं मिला, एफआईआर कॉपी एफआईआर जमा किया, अपने जीडी नंबर भी नहीं मिला।
जीडी नम्बर नहीं दिया,
अच्छा, फायरिंग में कोई हताहत का खबर तो नहीं है ना? कुछ कुछ?
नहीं, वो दीपू कांति जो फायरिंग कर रहा था, हम लोग देखो बंदूक बंदूक होता है, हर इसका इंसान का डर होता है।
हाँ हाँ हाँ
हम लोग देख के भागा है और वो पीछे से फायरिंग कर रहा है।
हाँ। अच्छा अच्छा,
तो अगर सामने होता तो हताहत होता इंसान।
तो घर पे फायरिंग किया?
घर पे फायरिंग किया और माठ में भी फायरिंग
अच्छा, ग्राउंड में भी?
इससे पहले बोला एक जन को फायरिङ किया बोल, इससे पहले भी अजहर को,
किया। इससे पहले आपका अजहर को गोली मारा था, उसके बाद कुछ दिन पहले 4 गोली मारा है, मस्जिद का फायरिंग किया है।
अच्छा,
और बीच में फिर इसमें यहाँ पे एक मेला बैठा, मेला में सबको बंदूक दिखा रहा है, इस टाइप का वो इंसान ही ऐसा है।
तब आप लोगों ने तब आवाज नहीं उठाया जब पहले ऐसे करते?
हम लोग को जब पता चला, हम लोग को जब आवाज़ उठा शुक्रवार, हम लोग को पता बृहस्पतिवार पता चला ऐसा ऐसा हो रहा है।
हाँ हाँ।
फ्राइडे को हम लोग एफआईआर किए, वो शनिवार के रविवार को फायरिंग कर रहा है। तो हम लोग एफआईआर कब किए? फ्राइडे। प्रशासन को क्या काम था शनिवार का अरेस्ट करने के लिए या फ्राइडे रात को उठाने के लिए? प्रशासन क्या किया, संडे तक वेट कर रहा है। ये किसका गलती है, किसका गाफलती है?
शुक्रवार को रेस्ट करता, शनिवार को तो रविवार को ये हाल नहीं होता।
और शुक्रवार का अरेस्ट करता तो ऐसा लाल नहीं होता।
इससे पहले भी ये भाइको ऊपर, यो भाइको माथि अट्याक भएको छ, यसलाई चाकु हानेको थियो।
हजुर हजुर हजुर।
यसको पहिला भाइ देखा जाए, ए यसको पहिला पनि
इसको पहले हमारा 72 पड़ेगा सिलाई।
ए यहाँनिर।
ए भाइलाई पहिला पनि चाकु हानेको छ त्यसले।
हजुर हजुर
हाम्रो भाइले अब्जेक्सन गर्यो कि यो ब्राउन सुगर बेच्नु पाउँदैन, बेच्नु पाउँदैन भने यस्तो त हुँदैन, हामी गाउँमा कसरी भाइहरूले अब्जेक्सन गर्यो, भाइहरूलाई गोली हान्यो।
हजुर।
आज म अब्जेक्सन मेरो घरमा गएर हान्छ, भोलि पर्सि कसै अरूको घरमा हान्छ, त्यो त भएन नि। हामी यस्तो त कहाँ समाजमा हुनु दिन्छु, न ब्राउन सुगर बेच्नु दिन्छु न यो गर्छु।
अच्छा, तपाईँहरूले आज त बन्द डाक्नुभयो होइन, बजार बन्द छ, यो प्रकारको घटना फेरि नदोहोरियोस् भनेर तपाईँहरूले के कस्तो कदम चाल्नु?
हजुर हामीले त स्टेप उठाएको छ, प्रशासनमा हामी जमा दिएको छु, प्रशासनमा दिएको छु।
ये हामी चेष्टा अब प्रशासन।
यो त प्रशासनले हेर्छ, भोलि पर्सि प्रशासन हामी आफै स्टेप लिनु पऱ्यो, आफ्नो त घर त हेर्नु पऱ्यो, हामीले आफ्नो घर बचाउनु पर्छ। भोलि पर्सि त यो भाइमाथि भयो, मेरो एउटा साथीमाथि भयो, भोलि पर्सि मेरो माथि पनि हुनसक्छ। किन हामी गाउँमा त यस्तो बिएस बेच्नु दिन सक्दिनँ।
ज्यू ज्यू।
यो बिएसले गर्दा झन् दुनियाँको समाज बर्बाद हुँदैछ, सानो सानो भाइहरू बर्बाद हुँदैछ, हो कि होइन भन्नुहोस्?
हजुर हजुर।
यही कारणले सिक्किममा पनि कतिजना बर्बाद भइसकेछ अलरेडी। दार्जिलिङमा हुँदैछ, सिलगढीमा अहिले स्टार्ट भइसकेछ। सिलगढीमा यस्तो गरेर त कहाँबाट हुन्छ भन्नुहोस्? प्रशासनले त हेर्नु पऱ्यो नि त। प्रशासनले के गर्छ सबै थाहा छ। प्रशासन कम्प्लेन भएको फ्राइडे उसलाई एरेस्ट छैन, स्याटरडे एरेस्ट छैन, सन्डे यो घटना कसरी भयो? आज जो फायरिङ भयो मेरो घरको पछाडि मेरो साथीको घरमा भयो, ऊ मेरो भाइको घरमा भयो। प्रशासनले 2 दिन चाहिँ के गर्यो? जब कम्प्लेन गर्यो एउटा साथीलाई मेरो चाकु हानेको थियो त्यसले, त्यो साथीको हातमा सिलाइ छ 3टा। 3 दिनदेखि के गर्यो प्रशासनले? प्रशासनले केही गर्दैन। बाइचान्स मान्छेहरूले अरू केटाहरूले गर्यो भने त उठाइहाल्छ। हाम्रो नाममा नर्मल एउटा कम्प्लेन हामीलाई त उठाएर लान्छ। अब जब यत्रो ठुलो ठुलो घटना हुँदैछ, ओपन ब्राउन सुगर बेच्दैछ, किन प्रशासनले स्टेप लिएको छैन? आज प्रशासन चाहिँ कहाँ छ? आज प्रशासन कहाँ छ?
के लाग्छ तपाईँलाई, यसरी खुलेआम फायरिङ भइरहेको छ, फेरि ब्राउन सुगरहरू बेचबिखन पनि बढिरहेको छ, यो कहाँनिर के कसको गल्ती हो, यो के लाग्छ
यो त हाम्रो प्रशासनको एउटा लापरवाही हो, प्रशासनको लापरवाही हो।
तपाईँलाई?
नभए त एउटा मान्छेले कसरी गर्नु सक्छ यत्रो? यसको पहिला पनि एउटा मान्छेलाई चाकु हानिदिएको छ, एउटा मान्छेलाई गोली हानिदिएको छ। जो पाएका दोकानमा गएर यसो झमेला गर्छ, फ्राइडे उसले गएर पैसा माग्यो, पैसा दिएन भने त्यो मान्छेलाई बन्दुक लिएर कुदाएको छ। यस्तो चाहिँ कसरी प्रशासनले बर्दाश्त गरेको? हामी त प्रशासनमा एउटा हामी लोकल मान्छे प्रशासनलाई त भन्छौँ, प्रशासनमा भने कसलाई भन्नु? प्रशासनले त हेर्नु पर्यो यो कुरा। यो कुरा प्रशासनले नहेरेर कसले हेर्छ? हामी एउटा गाउँ समाजको मान्छे प्रशासनले त हेर्नु पर्यो, प्रशासन नहेरेर कसले हेर्छ? यो त सबभन्दा लापरवाही प्रशासनको हो।
अच्छा, यो बन्द कति बजीसम्म हो?
यो भन्दा 1 बजी भयो हामी भनिदिएको छु खोलिदिनु, किनभने अब उनीहरू पनि बिजनेसम्यान हो, एउटा बिजनेस किन उनीहरूको सबै लोकल प्रडक्टहरू छ, डायरी छ, दुधहरू छ, यो बर्बाद नहोस् भनेर हामी भने 1 बजी बाद खोलिदिनु।
अच्छा हजुर हजुर। अच्छा, 12 घन्टाको तपाईँहरूले आह्वान गर्नुभएको थियो नि त होइन?
हजुर 12 घन्टा भयौँ भनेको, तर पनि एउटा लोकल मान्छेहरूको कमाउने मान्छेहरूको त एउटा हुनु पऱ्यो नि त, तिनीहरूको किन सब सामान बर्बाद होस्?
हजुर।
अब प्रशासन हेर्छु हामी, प्रशासन के गर्छ फर्दर हामी फेरि यो गर्छु, एउटा मार्च पिटिसन गर्छु, फेरि प्रशासन के गर्छ हेर्छु अब।
अच्छा अच्छा अच्छा, 1 बजेदेखि अब खोल्ने तपाईँहरूले गर्नुभयो, हुन्छ।
हजुर हुन्छ, thank you.
र दर्शकवृन्द, यतिखेर तपाईँहरूलाई हामी अहिले घडी देवीडाङ्गाबाट यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ, जहाँ तपाईँहरूलाई फेरि पनि जानकारी गराउँ कि हिजो देवीडाङ्गामा हिजो राति एक युवकले 3 राउन्ड गोली फायरिङ गरेका थिए। त्यो फायरिङ किन गर्यो भन्ने विषय हामीले तपाईँहरूलाई यहाँ हामी स्थानीयहरूसँग बात गरेर तपाईँहरूले सुनिसक्नुभयो। फेरि पनि तपाईँहरूलाई जानकारी गराउँ कि हिजो राति एउटा युवक जो दिपु कान्ति नामक युवकले लागु औषध बेचबिखन गरिरहेको समय स्थानीय एक युवकले उनलाई रोक्दाखेरि ती जसले रोके उनको घरमा गएर आरोपी दिपु कान्तिले भने 3 राउन्ड फायरिङ गरेको, साथै ग्राउन्डमा पनि आएर फायरिङ गरेको हामीलाई जानकारी प्राप्त भइसकेको छ। उक्त घटनापछि भने देवीडाङ्गामा एकदमै व्यापक प्रतिवाद थियो। यहाँ भय सृजना भएको थियो मानिसहरूमा। अहिले पनि मानिसहरू भयभीत छन् यस प्रकारको घटनालाई लिएर। खुलेआम बन्दुक यसरी फायरिङ भइरहेको स्थितिमा देवीडाङ्गावासी यतिखेर भयभीत अवस्थामा छन् भने उनीहरूले उक्त घटनाको प्रतिवादमा अहिले घडी तपाईँले देख्न सक्नुहुनेछ 12 घन्टाको यो देवीडाङ्गा बन्दको आह्वान गरेको थियो। उक्त बन्दको आह्वान गरेपछि तपाईँले देख्न सक्नुहुनेछ पुलिस प्रशासनहरू पनि यसरी तैनात रूपमा यहाँ रहेका छन्, कुनै अप्रिय घटना नहोस् भनेर। यद्यपि स्थानीय मानिसहरूको समस्या साथै यी व्यवसाय मानिसहरूको सामानहरू कुनै बिग्रेर नजाओस् भन्ने हेतु लिएर उनीहरूले आज 1 बजेदेखि यो बन्दलाई खुलाइरहेका छन्। तपाईँलाई फेरि पनि जानकारी गराइदिउँ, जुन 12 घन्टाको बन्दको आह्वान गरेको थियो भने अब 1 बजेदेखि उक्त बन्दको खोल्ने उनीहरूले आह्वान गरिसकेका छन्। र तपाईँलाई यो जानकारी गराउँ, जब हिजो घटना घट्यो त्यस घटनापछि भने प्रधाननगर थानाका पुलिस आएर ती आरोपी दिपु कान्ति साथै दिपु कान्तिलाई पक्राउ गरेर प्रधाननगर थाना लगिसक्यो भने प्रधाननगर थानामा अहिले घडी पुलिस प्रशासनको हिरासतमा दिपु कान्ति छ। साथै तपाईँलाई जानकारी गराउँ, घटनास्थलबाट एउटा म्यागजिन साथै एउटा पेस्तोल पनि बरामद गरिएको छ। अहिले घडी तपाईँहरूलाई हामी देवीडाङ्गाबाट यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। यस विषयमा अन्य के कस्तो अपडेटहरू आउनेछ त्यो तपाईँहरू समक्ष हामी पुर्याउने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
Punjab State Dear Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Dear Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।